काम गर्छु भनेर भन्नुभयो। सूचना प्रविधिको क्षेत्रमा काम गरेका थुप्रै युवाहरू जसले प्रशस्त सम्भावनाहरू नेपालभित्र देखेका छन् तर केही ठाउँमा गाँठो परेको छ। यो गाँठोहरू फुकाइदिनु भयो भने हामी तपाईँले कल्पना गरेको भन्दा पनि धेरै ठुलो कुरा त्योभन्दा थोरै समयमा नेपालभित्र गराउन सक्छौँ भन्ने साथीहरू दौडेर आए। उनीहरूसँग संवाद गर्ने, केही कुराहरू थाहा पाउने र त्यसका निम्ति पहल कदमी लिने कुराको प्रारम्भ पनि भयो। तर यही भने तात्कालिक कुराहरू थियो, मेरो लागि त्योभन्दा फराकिलो कुरा यसको अर्थ थियो। म लामो समयदेखि नेपालको राजनैतिक दलहरूको मुख्य राजनीतिक नेतृत्वको बिचमा जुन विषयमा बहस हुनुपर्ने हो त्यो विषय बहसै भएन र सञ्चार माध्यमले पनि खास गरिकन पोलिटिकल भनेर जुन कुरालाई लिएर जानुपर्ने, छलफल गर्नु गराउनु पर्ने गराउँदै गराएन। म कहिलेकाहीँ हेर्छु पार्टीको कार्यक्रमहरू हुन्छ, पार्टीको मञ्चमा को कतातिर फर्केर बसे, त्यसै गरिकन कसरी भनेको यति सामान्य कुराहरू चाहिँ यति धेरै ठुलो हाम्रो त्यहाँनिर चर्चाको विषयहरू बन्छन्। तर यो अघि नै पनि कुरा उठ्यो, संविधान निर्माण भइसकेपछि संविधान कार्यान्वयनको चरणमा जाँदै गर्दा हामीले मौलिक हक हो भनेर लेखेका ती विषयहरू राजनीतिक नेतृत्वले तिमीले यसको भारी बोक्नुपर्छ भन्ने गरिकन स्थापित गराउने गरिकन त्यो सार्वजनिक विमर्शको विषय हामीले बनाएनौँ वा बनाउन सकेनौँ। म यो आजको सन्दर्भ योसँग जोडिएको छ भन्ने ठान्दछु। लामो समयदेखि म पनि सार्वजनिक मञ्चहरूमा यो नेपाली युवाहरूका बिचमा नैराश्यता छ भन्ने कुरा कहाँनिर गर्दै मलाई त्यो मैले त्यही अब्जर्भ गर्थेँ, म त्यो कुरा राख्दै हिँडेको थिएँ। तर पछिल्लो समय म यसलाई अलिकति बेग्लै ढङ्गले हेर्ने मैले प्रयत्न गरिरहेको छु। मैले निराशा छ भनेर भन्छु, साथीहरूले बेलुका निराशा छ भनेर त्यसलाई बजाइदिनुहुन्छ, अर्कोले त्यो कुरा सुन्छ, उसले पनि भन्छ, अर्कोले बजाउँछ सुन्छ, बिस्तारै बिस्तारै उसले उसलाई उसले उसलाई भन्दा भन्दै भन्दा भन्दै हामी सबैजना एकै ढङ्गले हामी गाउने अवस्थामा पुग्न थालेछौँ। अब त्यसो भइसकेपछि त जे सबभन्दा बढी छ त्यसको व्यवसाय पनि चल्ने हो, थप त्यसको व्यवसाय हुने हो। मैले त्यसलाई कसरी हेरेँ भने नेपालको सन्दर्भमा हामीहरूले राजनीतिक अधिकार दियौँ अथवा लियौँ, स्थापित गऱ्यौँ, आर्थिक, राजनीतिक, सांस्कृतिक सबै एक ढङ्गबाट हामीहरू दक्षिण एसियामै अहिले हामी पछिल्लो समयमा हेऱ्यौँ भनेदेखि भने शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न भएर ट्रान्सफर अफ पावर, शक्तिको हस्तान्तरण स्मुथली हुने देशहरूमध्ये करिब करिब चाहिँ हामीहरू एउटै मात्र देश भने पनि हुन्छ, भारत छ अर्को लार्ज डेमोक्रेसी। अझ हाम्रो भित्रको यो विविधताको व्यवस्थापनको हिसाबले हेऱ्यो भने त हाम्रो कोहीसँग तुलनै हुन सक्दैन। हामीहरूले यी सबै कुराहरू गजबसँग यसको व्यवस्थापन गरेका छौँ। तर एउटा चरण यो पुरा भइसके पछाडि कहाँनिर के भन्नुभयो, ए
त्यो ज्याकेटको आवाज आइरहेछ माइकलाई।
म हल्लिँदाखेरि ठिक छ त।
हजुर, ठिक।
तर पछिल्लो समयमा के भयो होला भन्ने लाग्छ मलाई भने यो चरण पुरा भइसकेपछि अब हामीले यो प्राप्त गऱ्यौँ, यो प्राप्त गऱ्यौँ, यो पायौँ, यो थिएन भनेर भन्ने कुरा यस्तो हुँदो रहेनछ। मानिस जहिले पनि रिलेटिभली हेर्ने कुरा हुँदो रहेछ। र चाहिँ अब नेपाली समाज कहाँ आयो भने हिजो हिंसा थियो, हिंसाबाटको मुक्ति खोजिरहेको थियो, राजनीतिक अधिकार थिएन, अधिकार खोजिरहेको थियो, अँध्यारो थियो, उज्यालो खोजिरहेको थियो। एक प्रकारले त्यो सबै कुरा प्राप्त भएपछि अब के खोजिरहेको छ भन्दा अब उसले क्वालिटी अफ लाइफ, म जस्तो छु, मेरो लाइफको मेरो स्ट्यान्डर्ड भनौँ बुझ्ने भाषामा, मेरो स्तर योभन्दा माथि उठ्नुपर्छ, यतिको म चित्त बुझाउने छु। त्यो चित्त नबुझाउने कुरालाई हामीले निराशा भन्ने हो कि त्यसलाई भोक भन्ने हो? म त भोक हो भनेर भन्छु। नेपाली समाजमा त्यो एउटा एपेटाइट छ, एउटा भोक छ अहिले, उसले केही कुराहरू खोजिरहेको छ। त्यो भोकको कारणले गर्दाखेरि भनेको जस्तो कुरा प्राप्त नहुँदै गर्दाखेरि एउटा छटपटाहट छ। त्यो क्वालिटी अफ लाइफको लागि के चाहिन्छ भन्दा क्वालिटी अफ लाइफको लागि चाहिँ चाहिने कुरा भनेको आम्दानी चाहिन्छ। मेरो आम्दानी बढ्यो भने मेरो क्वालिटी अफ लाइफ बढ्छ। त्यो आम्दानी केसँग जोडिएको छ भने त्यो आम्दानी रोजगारीसँग जोडिएको छ। पछिल्लो 8-10 वर्ष, 10-12 वर्षदेखि हामीले हेऱ्यौँ भने हाम्रो मुख्य मुद्दाको आज जुन विषय यहाँ उठाउनु भएको छ, मुख्य विषय भनेकै रोजगारीसँग जोडिएको विषय हो। म अहिले तपाईँले आएको अवधारणा पत्रमा आउँछु। अब रोजगारी मुख्य विषय हो, रोजगारी ठिक ढङ्गले प्राप्त हो। रोजगारी भनेको फेरि चाहिँ हामीका मिनिङफुल इम्प्लोइमेन्ट, मैले काहीँ काम पाइरहेको छु भनेर होइन, मैले प्राप्त गर्ने आम्दानीले मेरो क्वालिटी अफ लाइफ फेरि बढाउनु पऱ्यो, माथि उठाउनु पऱ्यो, आजभन्दा भोलि झन् राम्रो हुनु पऱ्यो, थपिँदै जानु पऱ्यो, त्यसले वेल्थ क्रिएट गर्नु। अब यो गर्ने कुराको सन्दर्भमा गएको 20-25 वर्ष के भएको छ भनेर हेऱ्यो हाम्रो सन्दर्भले आज ठिक ढङ्गले उठाउनु भएको छ। एउटा हाम्रो डेमोग्राफी, हाम्रो जनसङ्ख्या,